हुँदैन र त्यहाँ पुग्दा विमान क्षत विक्षत भएर टुक्रा टुक्रा छ, लासहरू असरल्ल सेतो कपडामा त्यहाँ पोको पारिएको अवस्था छ। शौर्य एयरको प्लेन जब उडान भर्दै थियो 10-15 सेकेन्डभित्र त्यहीँ दुर्घटनाग्रस्त भएछ र एउटा ट्रकले नरोकेको भए सायद हामी त्यहीँ थियौँ, छेउ थियौँ, भगवानको निगाह हो, जे पनि हुन सक्थ्यो। बस्तीमा त्यहाँ ह्याङ्गरमा राखेर त्यसको मर्मत सम्भार हुँदै थियो। 18-19 जना यात्रु बोकेर किन जानु पर्थ्यो? दोलखा भीमेश्वरमा अस्ति चिटचिट पसिना आयो, आज पनि आयो। जब भीमेश्वरको बायाँ गालामा चिटचिट पसिना आउँछ तब नागरिकहरूलाई सङ्कट पर्छ। जस्तो म तपाईँलाई भन्छु, 72 साल अगाडि पनि चिटचिट पसिना आयो।
ओहो, साल गयो त्यसो।
जब दायाँ गालामा आउँछ त्यसपछि राजदरबार हत्याकाण्ड जस्तो शासकहरूलाई ठुलो आपत पर्छ। यसपटक नागरिकलाई आपत पर्ने गरी पसिना आएछ, आज पनि आयो भन्ने कुरा सुनियो। र यो दैविक रहस्य विचित्र छ, भगवानको लीला अपरम्पार। र हामीले हेर्दा हेर्दै त्यो विभत्स दुर्घटना मनले नमान्दा पनि कबुल गरौँ। तपाईँ पनि घटनास्थलमा जानुभयो, हेर्नुभयो, चस्मादित गवाह, मेरो त आँखाभरि आँसु भरिएर आयो। प्लेन जसको हालत राम्रो छैन भन्ने बित्तिकै 18-18 जना जो इन्जिनियर प्राविधिक मान्छेलाई चढ्ने अनुमति कसले दियो? कसरी त्यो सम्भव भयो? जो प्रधानमन्त्री भयो, जो शासक भयो, त्यो अलक्षिणा रहेछ भन्ने एक खालको वाहियात कुरा, नन साइन्टिफिक फिक्सनको।